सरकारले आजबाट योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्यायो। कार्यक्रमलाई रोजगारदाताको चुनौतीपूर्ण योजनाको संज्ञा, कोषको दुरुपयोग नहुनेमा विश्वस्त हुन प्रधानमन्त्रीको आग्रह। सरकार कहाँ छ भन्ने प्रमुख प्रतिपक्षी दलको प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीको ठट्यौली जवाफ। सरकारले 9 महिनामा धेरै काम गरेको दावी। र निर्माण व्यवसायी महासंघद्वारा दातृ निकायको सहायतामा सञ्चालन हुने आयोजनामा नेपाली निर्माण व्यवसायलाई वञ्चित गरेको भन्दै विरोध, नेपाली ठेकेदारलाई पनि समावेश गर्न आग्रह।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले नेपालमै पहिलो पटक योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। संवैधानिक व्यवस्था अनुसारको मौलिक हकको दायित्व पालनाका क्रममा सरकारले मंगलबारदेखि देशभर लागू हुने गरी योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्याएको हो। योजनालाई सरकारले युग परिवर्तनको संज्ञा दिएको छ। कार्यक्रमको शुभारम्भ प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको हो। समारोहमा प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, सरकारका मन्त्रीहरू, सरकारी निकायका अधिकारीहरू, मजदुर संगठनका प्रतिनिधि, उद्योगी व्यवसायी लगायत सरकारवालाको सहभागिता रहेको छ। शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 25 वर्ष अघि थालेको काम आजबाट नयाँ आयाममा बदलिएको भन्दै यसको परिकल्पना गर्दा धेरैले आफूहरूलाई उडाउने गरे पनि आज आएर सार्थक भएको दावी गर्नुभयो। उहाँले यो कार्यक्रम ढुकुटीबाट झिक्दै बाँड्ने नभएर ढुकुटीमा झर्दै बाँड्ने कार्यक्रम भएको भन्दै कोषको दुरुपयोग नहुनेमा विश्वस्त हुन आग्रह पनि गर्नुभएको छ।
पछाडि परेको वर्ग, क्षेत्र र समुदायलाई विशेष प्रबन्धका साथ अगाडि बढाइन्छ, ल्याइन्छ। गरिबीको वितरण गर्ने होइन, समानताका नाममा सबै मिलेर समृद्धि हासिल गरौँ, सबैलाई सुखी बनाउँ। राज्य रक्षक हो, संरक्षक हो, सहयोगी हो। यही हो लोक कल्याणकारी राज्य, समाजवाद उन्मुख लोकतान्त्रिक राज्य। हाम्रा आजका प्रयासहरू यस यात्राका थप कदमहरू। एउटा प्रश्न उठेको छ जसमा म स्पष्ट गर्न चाहन्छु। यो कोष अत्यन्त मात्रै होइन, सायद नेपालको सबभन्दा ठुलो कोष हुनेछ र यसको प्रयोग कसरी हुन्छ भोलि, समुचित प्रयोग हुन सक्छ कि सक्दैन? समुचित प्रयोग भयो भने यो ठुलो सहयोगी हुन सक्छ विकासको काममा। म भन्न चाहन्छु यो अत्यन्त उपयोगी कोष हुनेछ, यो बृहत कोष हुनेछ र यसको सदुपयोग हुनेछ। कतिले सोच्नु होला, अहिले त प्रधानमन्त्रीले भन्यो, यही प्रधानमन्त्री सधैँ रहँदैन, अनि के होला? बाटो बनाउने काम मैले गरेँ भने गाडी त कुद्दै गर्छ, प्यासेन्जर त हिँड्दै गर्छ, तर बाटो बनाइदिनुपर्छ। बाटो अहिलेको सरकारले बनाउँछ, यसको सुनिश्चितता अहिलेको सरकारले गर्छ। त्यो बाटो बनाइसकेपछि बाटोभन्दा यताउताबाट गाडी कुद्दैन, बाटोबाट कुद्छ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले तामझामका साथ शुभारम्भ समारोह आयोजना गरेको भन्दै आलोचना भएको प्रति खरो रूपमा प्रतिवाद गर्नुभएको छ। उहाँले तामझाम किन गरेको भन्नेहरूलाई देखाउन कार्यक्रम गरेको र अबदेखि यस्ता कार्यक्रमको शुभारम्भ नौमती बाजा बजाएर गर्ने व्यङ्ग्य समेत गर्नुभयो।
भोलि कसैले भन्नेछन् यो तामझाम किन? यो तामझाम देखिन थाहा पाइन भन्नेलाई देखाउनलाई। अब त देख्नु होला, सुनिन भन्नेहरूलाई सुनाउनलाई।
हाम्रा योजनाहरूको जानकारी गराउनका लागि अब नेपाल तामझामका साथ, खुसियालीका साथ आज हामीले यहाँ नौबती बाजा बजाएको छैन, अरू कार्यक्रमहरू नौबती बाजा साथ हुन्छ। झन् धेरै साथ दिने सहयात्रीहरूसँग खुसी र उत्सव मनाउन यो कार्यक्रम गरिएको छ।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले श्रमिक र रोजगारदाता दुवैका लागि महत्त्वपूर्ण दिन भएको बताउनुभयो। उहाँले यो योजनाले श्रमिक र प्रतिष्ठान दुवैको योगदान बढ्न गई राष्ट्रिय अर्थतन्त्रमा समेत टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
आजबाट शुभारम्भ गरिएका सामाजिक सुरक्षा योजनाहरूको कार्यान्वयनले नेपाली समाज र आम जनताको जीवनमा वास्तवमै सुखद परिवर्तन ल्याउनेछ। यसबाट श्रमप्रति सम्मानको भावना र आकर्षण बढ्न गई स्वदेशमै मर्यादित रोजगारीको वातावरण निर्माण हुनेछ, जसले गर्दा आन्तरिक रोजगारीका अवसरहरू वृद्धि हुनेछन् र वैदेशिक रोजगार माथिको निर्भरतालाई क्रमशः न्यूनीकरण गर्दै नेपाली श्रम र सिपको स्वदेशमै उपयोग गर्न सकिने वातावरण निर्माण गरिनेछ।
यता सरकारले घोषणा गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई रोजगारदाताहरूले चुनौतीपूर्ण योजनाको संज्ञा दिएका छन्। कार्यक्रममा शुभकामना मन्तव्य राख्दै उद्योगी व्यापारीहरूले यो योजना श्रमिकका लागि ठूलो अवसर भए पनि कार्यान्वयन चुनौतीपूर्ण रहेको बताएका छन्। उनीहरूले कार्यक्रमको कार्यान्वयन पक्षमा विशेष ध्यान दिनुपर्नेमा जोड दिएका छन्।
सामाजिक सुरक्षा प्रणालीलाई दिगो र भरपर्दो बनाउन यसको सफल कार्यान्वयनको क्रममा पनि रोजगारदाताको महत्त्वपूर्ण सहयोग र साथ रहने कुरामा जोड दिन चाहन्छु। सामाजिक सुरक्षा योजनाको कार्यान्वयनसँगै नेपालको श्रम क्षेत्रले नयाँ युगमा प्रवेश गर्दैछ। सामाजिक सुरक्षाको योजनाबाट हुने सुविधाबाट श्रमिकको वर्गको कार्यजीवनमा आउने गुणात्मक सुधार र उत्पादनको वृद्धिका साथै औद्योगिक शान्ति स्थापनामा बल पुग्ने विश्वास हामी निजी क्षेत्रले लिएका छौँ।
नेपालमा उद्यमशीलताको विकासमा लाग्ने हरेक नागरिकले नेपालमा काम गरेर खान पाइने वातावरणको सिर्जना गर्न र आजको यो अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक अवसरलाई नेपालको विकास र अर्को 10 वर्षभित्र हरेक नेपालीले नेपालमा काम गरेर खान सक्ने वातावरणको निर्माण गर्ने एउटा युगान्तकारी दिनको रूपमा सम्झिन सकियोस्।
श्रमिकलाई सेवा प्रवाहमा सहजता ल्याउने तथा सम्पूर्ण कोषको सञ्चालन तथा व्यवस्था गर्ने कार्य निकै महत्त्वपूर्ण रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहिँ चाहन्छु। सामाजिक सुरक्षा कोषमा नेपालको सम्पूर्ण श्रम क्षेत्रको डाटाबेसहरू रहने हुँदा यसको सुरक्षा गर्नु र सुरक्षित रूपमा प्रयोग गर्नुपर्ने दायित्व पनि कम चुनौतीपूर्ण चाहिँ छैन भन्ने कुरा पनि म राख्न चाहन्छु।
योजना अन्तर्गत रोजगारदाताले श्रमिकको आधारभूत पारिश्रमिकबाट 11% कट्टी गर्ने र 20% रकम थप गरी 31% रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्नेछ। योजनाको पहिलो चरणमा प्रतिष्ठान स्तरका श्रमिकलाई सूचीकृत गरी स्वास्थ्य, दुर्घटना, अशक्तता, परिवार सुरक्षा र निवृत्तिभरण लगायतका सुविधा उपलब्ध हुनेछ। यस्तो रकम कोषले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनाको लागि 1%, दुर्घटना तथा अशक्तता सुरक्षा योजनाका लागि 1.42%, आश्रित परिवार सुरक्षा योजनाका लागि 0.27% र वृद्ध अवस्था सुरक्षा योजनाका लागि 28.33% बाँडफाँड गरिएको छ। योजनामा सहभागी हुन योगदानकर्ताले 2074 भदौ 19 गतेभन्दा अगाडिको उपदान बापत श्रम नियमावली 2075 बमोजिम प्राप्त गर्ने रकम रोजगारदाताबाट भुक्तानी लिई सोभन्दा पछाडिको उपदान रकम मात्र यस योजनाका लागि पठाउनु पर्ने उल्लेख छ। योजना अन्तर्गत योगदानकर्ताको अवकाश उमेर पूरा भएपछि निजले कोषमा जम्मा गरेको योगदान रकम रोजगारदाताको तर्फबाट भएको योगदान समेत र सो रकममा कोषले गरेको लगानीबाट प्राप्त प्रतिफल समेत जोडी हुन आउने कुल योगदानलाई 180 महिनाले भाग गर्दा हुन आउने रकम प्रत्येक महिना निजको जीवनकालभर निवृत्तिभरण पाउने उल्लेख छ। निवृत्तिभरण प्राप्त गर्न योगदानकर्ताको उमेर 60 वर्ष पूरा भएको र कम्तीमा 180 महिना वा 15 वर्ष योगदान गरेको हुनुपर्नेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले 9 महिनामा धेरै काम गरेको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मंगलबार योगदानमा आधारित सामाजिक सुरक्षा योजना शुभारम्भ गर्दै आफ्नो नेतृत्वको सरकारले 9 महिनामा धेरै काम गरेको दावी गर्नुभएको हो। उहाँले सरकारले काम गर्दा गर्दै पनि सरकार कहाँ छ भन्ने आलोचना गर्ने गरेको भन्दै प्रतिवाद समेत गर्नुभएको छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसप्रति कडा रूपमा प्रस्तुत हुनुभएका प्रधानमन्त्री ओलीले सरकार कहाँ छ भनेर खोज्नेहरू मजदुर या दुःख पाएका जनतालाई गएर सोध्न आग्रह गर्नुभयो। उहाँले एयरपोर्ट किन बनेन, मेलम्ची किन आएन भन्ने आलोचना आफूले सुनेको भन्दै सरकार गठन भएपछि दिनरात गरेर काम भइरहेको दावी पनि गर्नुभयो। उहाँले सरकारले जति काम गर्नुपर्ने हो त्यति काम भएको दावी गर्दै जनता निराश हुनुपर्ने स्थिति नरहेको बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले राष्ट्रपति उपराष्ट्रपतिको आलोचना गर्नेहरूमाथि आक्रोश पनि पोख्नु भएको छ।
सरकार खोज्नेहरूलाई अझै देख्नु भएन, सोध्न थाल्नु, अझै देख्नु भएन भने तपाईँले चस्मा लगाउनु वा कुनै पावर एड गर्नु पर्दैन, नचाहे पनि तपाईँले सरकार देख्नुहुनेछ। तपाईँको बाध्यता हो त्यो सरकार देख्नु। सरकार मजदुरलाई सोध्नुहोस् कहाँ छ, श्रमजीवीलाई सोध्नुहोस् कहाँ छ, दुःख पाएका गरिब जनतालाई सोध्नुहोस् कहाँ छ, हो त्यहाँ तपाईँले जवाफ पाउनुहुन्छ। म सरकार कहाँ छ भनेर सोध्नेहरूलाई अरू धेरै कुरा केही भन्न चाहन्छु। केही दिनमा मेलम्ची आउँछ, त्यसले जवाफ दिन्छ सरकार कहाँ छ। बाटोमा धुलो उड्न कम भएको छ, जवाफ पाउनु पर्ने हो अलिकति। काठमाडौँको सडकको धुलो सफा गरिन्छ, काठमाडौँका सडक बढारिन्छ, धोइन्छ, अनि थाहा पाउनुहुन्छ सरकार कहाँ छ। वर्षौँदेखिको सपना थियो कलङ्की नागढुङ्गा, कलङ्की नागढुङ्गा, कलङ्की नागढुङ्गा हेर्न जानुहोस् भन्दैछ राम्ररी तीव्रताका साथ, हो त्यहाँ छ सरकार। अब जता फर्क्यो त्यता सरकार देख्न थालेपछि आफै चुप लाग्यो। मैले त्यसलाई धेरै केही भन्दैन। सरकार श्रमजीवी जनताको बिचमा छ, उनीहरूको भविष्य सुरक्षित गर्ने योजना निर्माणमा तल्लीन छ, त्यसका लागि काम गर्न व्यस्त छ सरकार। विकासका आधारहरू, पूर्वशर्तहरू र विकासका बाटाहरू, विकासका तरिकाहरू बुझेको छ। केही केहीले भन्छन् 9 महिना बितिसक्यो, एयरपोर्ट किन बनेन? 9 महिनामा दुनियाँमा कुन चाहिँ एयरपोर्ट बनिसकेको छ? कसै कसैले यस्तै यस्तै कुरा गर्छ। मेलम्ची खानेपानी आयोजना भन्ने हो भने बहुत थोरै प्रतिशत बनेको थियो, अहिले रात दिन गरेर बनिरहेको छ र निकट भविष्यमा त्यो यहाँ आउँछ। अहिले तीव्रता लिएको छ कामले, किन मेलम्ची बनेन भन्छ? मेलम्ची आयोजना अहिले तीव्रता लिएको छ र मेलम्ची आउँदैछ तीव्रताका साथ। अब 9 महिनामा किन यस्तो भएन उस्तो भएन भन्छ। 9 महिनामा हुनुपर्ने कामहरू भएको छ र नेपाली जनता निराश हुनुपर्ने कारण छैन। विभिन्न ढङ्गले समाज अल्मलियो, राणा शासन फालेपछि पनि अल्मलियो, म व्याख्या गर्न चाहन्न। अल्मल्याइयो नेपाली समाजलाई, तर अब नेपाली समाज अल्मलिँदैन। हामीसँग स्थायित्व छ। स्थायित्व सांसदको सङ्ख्यामा मात्रै होइन, स्थायित्व भिजनमा छ, स्पष्टतामा छ, नीतिमा छ, कार्यक्रममा छ र त्यसलाई कार्यान्वयन गर्ने सामर्थ्यमा छ। कतिले सोच भन्ने गर्छन्, मन्त्रीहरूको टिम नै भएन भनेर। कस्तो हुनुपर्ने मन्त्रीहरूको टिम? हामी परिणाम तर्कमा होइन, परिणाममा जान चाहन्छौँ, परिणामबाट देखाउन चाहन्छौँ। जनतालाई निराश पार्न सम्भव छैन, जनतालाई निराश हुन दिँदैनौँ। जब जनता निराश हुन्छ देश अप्ठ्यारोमा पर्छ र जनतालाई निराश हुन दिनु हुँदैन। निराश हुनुपर्ने कारण छैन। जे जे भनेको छ नेपाली जनताले गरेर छोडेको छ। राणा शासन फाल्छु भन्यो फालो, राजतन्त्र फाल्छु भन्यो फालो, पञ्चायत ढाल्छु भन्यो ढालो, संविधान बनाउँछु भन्यो बनायो, चुनाव गराउँछु भन्यो गरायो, नगराउन खोज्ने षड्यन्त्र पराजित गर्छु भन्यो गर्यो, एमालेको बहुमत ल्याउँछु भन्यो, वामपन्थीको बहुमत ल्याउँछु भन्यो, नेकपाको बहुमत ल्याउँछु भन्यो, ल्यायो। तिमीहरू पार्टी मिलाऊ भनेर हामीलाई भन्यो, हामीले मिलाइदियौँ। जनताको आदेश हो। देश बनाऊ भनेको छ, अब जनताले बनाउँछ जनादेश अनुसार। त्यसकारण जनता निराश हुनुपर्ने कुनै कारण छैन। जनताले देखाएको बाटोमा नेपाल हिँडेको छ, जनताले देखाएको बाटोमा नेपाल हिँड्छ र जनताको लागि काम गर्छ। जनतामा निराशा फैलिनु पर्ने कारण छैन, फैलिन दिनु हुँदैन। प्रणाली भत्किएको बेलामा प्रणाली सच्याउनुपर्छ। सपनाहरू अधमरा भएका छन्, बनाइएको छ भने सपनाहरू जगाउनुपर्छ। नयाँ वर्षको थालनी गर्दा स्कुल जाने उमेर भएका बालबालिकाहरूलाई भर्ना अभियान कुनै रमाइलोका लागि गरिएको थियो र जसले विद्यालयभन्दा बाहिर रहेका बालबालिकालाई विद्यालय पुर्यायो। अर्को वर्ष म भन्न चाहन्छु, विद्यालय जाने उमेरका बालबालिका विद्यालय बाहिर हुँदैनन्, किनभने यस देशमा ती बालिकाको हेरविचार गर्ने सरकार छ। विरोध गर्नेले भरे दारे हात लाएर सराप्नेछ। बुढाबुढीको आशीर्वाद, युवाहरूको साथ, बालबालिकाको शुभकामनाले धारे हातको केही अर्थ छैन, पर्याप्त हुन्छ हामीलाई पर्याप्त छ। केही मानिसहरू हिजोका अनुचित लाभका अवसरहरू अहिले पनि झलझली सम्झिएर कहिले धर्मको बहाना बनाउँदै त कहिले लोकतन्त्रलाई सराप्दै 104 वर्षको अन्धकार युग र 240 वर्षको अत्याचारी सामन्ती तन्त्रलाई जनताले बिर्से कि भन्दै राजतन्त्र फर्काउन सिसाडोलतिर खोज्न गइराखेका भेटिन्छ। गणतन्त्रका हाम्रा संस्थाहरूमाथि धावा बोल्न उद्धत छन्। गणतन्त्रका हाम्रा सम्मानित संस्थाहरू उनीहरूले बुझ्नुपर्ने हो, जो विरोध गरिरहेका छन् तिनीहरूले। राष्ट्रपति, उपराष्ट्रपति जस्ता संस्थाहरू विभत्स हत्याकाण्डका आकस्मिक उपज होइन। म स्पष्ट भन्न चाहन्छु, जनताको लामो बलिदानपूर्ण सङ्घर्षबाट स्थापित जनताका आकांक्षाका प्रतिरूप हुन्। हाम्रो गणतन्त्रका अति सम्मानित संस्थाहरू हुन्। आफ्नै सक्रिय नहुने ती मर्यादित संस्थाहरूप्रतिको लगातारको सभ्यताहीन आक्रमण विरोधीहरूको असहिष्णुताको उपज हो र चरम असहिष्णुता र राजनीतिक सभ्यताको अभाव हो भन्ने म ठान्दछु। विरोधका लागि विरोध गर्ने, हिंसात्मक विचार र व्यवहारको वकालत गर्ने उच्छृङ्खल तत्त्वहरू, राष्ट्रिय एकताको सन्दर्भमा भ्रम फैलाउने, राष्ट्रिय एकतालाई कमजोर बनाउने त्यस्ता तत्त्वहरूको क्रियाकलापप्रति पनि सरकार सजग छ भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। लोकतन्त्र मास्न सकिन्छ कि भन्ने प्रयास निकै विभिन्न कोणाबाट त्यस्ता प्रयासहरूका सङ्केतहरू पाइएका छन्।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नेपाल निर्माण व्यवसायी महासंघले दातृ निकायको ऋण सहायता सञ्चालन हुने आयोजनामा नेपाली निर्माण व्यवसायलाई वञ्चित गरेको भन्दै विरोध जनाएका छन्। महासंघले मंगलबार पत्रकार सम्मेलन गरेर एसियाली विकास बैंक लगायत अन्य बैंक, वित्तीय संस्था तथा दातृ निकायको ऋण सहायता सञ्चालन हुने आयोजनामा नेपाली निर्माण व्यवसायीको मापदण्ड नै नपुग्ने प्रावधान राखिएको भन्दै विरोध जनाएका हुन्। महासंघले नेपालमै हुने ठेक्कापट्टामा वञ्चित गरेर विदेशीलाई मात्रै ठेक्का सुम्पिने सुनियोजित रूपमा प्रावधान राखेको भन्दै कडा आपत्ति जनाएका छन्। महासंघले दातृ निकायको ऋण सहायता सञ्चालन हुने आयोजनामा आह्वान भएको सबै बोलपत्रहरू यथास्थितिमा रोकी नेपाली निर्माण व्यवसायीहरूलाई समावेश हुन पाउने गरी आवश्यक सुधार गर्नका लागि सरकारसँग माग पनि गरेका छन्।
हिजोको दिनमा मुलुकले चाहिँ अन्यत्र ध्यान मोडेको हुँदाखेरि हाम्रो विकास निर्माणको कामलाई चाहिँ प्राथमिकतामा नरहेको हुँदाखेरि हामी निर्माणकर्मीहरूले काम गर्ने मौका पाएको थिएनौँ। अहिले काम गर्ने मौका पाएको छ, तर यो खरिद ऐनले गर्दाखेरि र नेपाल सरकारले विवेक नपुर्याएर जुन सम्झौताहरू गरेको छ, त्यसले गर्दाखेरि हामी नेपाली भएर पनि नेपाली निर्माण कम्पनीहरूले निर्माणको काममा भाग लिन वञ्चित भएको छौँ। यो क्रमले गर्दाखेरि देश विकासमा हामीले योगदान दिनुपर्छ भने हामीलाई अब अभिभावकको हिसाबले सरकारले हामीलाई योग्य बनाउने जिम्मेवारी पनि त सरकारको हो नि। विदेशी कम्पनीले यहाँ काम गरेर हामी त योग्य हुँदैनौँ नि। र कतिपय कुरामा त विदेशी कम्पनीहरूले यहाँ त खालि के भन्दाखेरि कागज दिने मात्र काम गरेको अधिकांश उदाहरणहरू छ। मुस्किलले मुलुकभरमा पूर्वाधार विकासमा 1-2% मात्र विदेशीले आएर काम गरेको छ, नत्र भने अधिकांश कामहरू विदेशीको नाम हामी नेपालीले नै गरेको छौँ। हामीले उहाँहरूसँग त्यो क्राइटेरिया पुर्याउनको लागि 2-4-5% हामीले उहाँहरूलाई रोयल्टी जस्तो बुझाएर हामीले काम गर्नुपर्ने अवस्था। र हाम्रो अवस्था चाहिँ अहिले के भयो भने जोइन्ट भेन्चर पार्टनर भएर पनि हामीले काम गर्न नपाउने अवस्थामा अहिले गएको छौँ। त्यसले गर्दा चाहिँ सम्पूर्ण नेपालीले चाहिँ गम्भीर हुनु आवश्यक छ। किन भन्दाखेरि नेपाली निर्माण व्यवसायको विकास भएन भने हामीले पूर्वाधार विकास गर्न त्यति सक्दैनौँ। किन भन्दा विदेशीले हाम्रो विकासको लागि भन्दा पनि उनीहरूले आफ्नो मुनाफाको लागि उनीहरूले के भन्छ अनेक पत्राचारहरू गरेर क्लेम गरेर यो लम्बाएर यो यसको चाहिँ यो आयोजनाको मूल्यलाई अत्यधिक पार्ने गरेको उदाहरणहरू प्रशस्त छ। यसको लागि अब सरकार सजग हुनु पर्यो। ऋण पायो भन्दैमा जस्तो पनि ऋण स्वीकार्नु भएन, भोलि ऋण त तिर्नुपर्ने हो नि। त्यो ऋण त हामी नेपालीको लागि काम लाग्ने गरेर हुनु पर्यो। अब भुक्तानी असन्तुलनको अवस्थाले मुलुक व्याप्त छ भन्छ भन्दाखेरि यस्तो हिसाबले पनि त भुक्तानी विदेशमा पैसा त जान्छ नि। हामी नेपालीले काम गऱ्यो भने त त्यो पैसा नेपालमै रिटर्न हुन्छ नि, ऋणैले पनि नेपालमै रिटर्न हुन्छ नि।
लगातार ओरालो लाग्दै आएको शेयर बजारमा मंगलबार सामान्य सुधार देखिएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 1.16 अंकले बढेर 1161.43 अङ्कमा उक्लिएको हो। शेयर बजारमा सुधार देखिएको दिन कारोबार रकम र कारोबार शेयर संख्या भने घटेको छ। मंगलबार 154 कम्पनीका 7,88,000 किता शेयर 23 करोड 16 लाख रुपैयाँमा कारोबार भएको छ। सोमबार 30 करोड 84 लाख रुपैयाँका शेयर किनबेच भएको थियो। कारोबार भएको कुल 10 उपसमूहमध्ये 5 उपसमूहको शेयर घटेको र बाँकी 5 उपसमूहको बढेको छ। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 27.93 अङ्कले घटेको छ भने होटल समूहको परिसूचक सबैभन्दा धेरै 10.08 अङ्कले बढेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले आजबाट योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्यायो। कार्यक्रमलाई रोजगारदाताको चुनौतीपूर्ण योजनाको संज्ञा, कोषको दुरुपयोग नहुनेमा विश्वस्त हुन प्रधानमन्त्रीको आग्रह। सरकार कहाँ छ भन्ने प्रमुख प्रतिपक्षी दलको प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीको ठट्यौली जवाफ। सरकारले 9 महिनामा धेरै काम गरेको दावी। र निर्माण व्यवसायी महासंघद्वारा दातृ निकायको सहायतामा सञ्चालन हुने आयोजनामा नेपाली निर्माण व्यवसायलाई वञ्चित गरेको भन्दै विरोध, नेपाली ठेकेदारलाई पनि समावेश गर्न आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।